परराष्ट्र मन्त्री शिशिर खनाल बोल्दै गर्दा प्रतिप्रश्न गर्न नपाएको भन्दै आशिका तामाङ रनक्क रिसाउँदै झोला बोकेर सदनबाट निस्किएको दृश्य आज तपाईँ हामी सबैले देख्यौँ। अझ कतिले त हेरेर जान्नेलाई छान्ने पार्टीको सांसदको हालत भनेर ट्रोल पनि गरिरहेका छन्। तर आशिका आज यसरी रिसाउनुको पछाडि वास्तविक कारण के हो भन्ने तपाईँलाई थाहा छ? छैन भने आउनुहोस्, यसको पछाडि लुकेको डरलाग्दो वास्तविकता आज हामी तपाईँलाई बताउनेछौँ। नेपाल एउटा यस्तो देश हो जहाँ बाध्यताले विदेशीका युवाहरूको नोट अर्थात् रेमिट्यान्स मजाले चल्छ, तर बाँकी अरू केही पनि चल्दैन। कामको सिलसिलामा विदेशमा पुगेका नागरिकहरूको नोट बाहेक न त भोट चल्छ न त गुनासो नै सुनवाई हुन्छ। अझ कदम कदाचित कुनै पनि नेपाली विदेशमा गएर ठगिए, बिरामी भए, जेल परे वा मृत्यु नै भयो भने त अपवाद बाहेक त्यस बेला त्यो नागरिक र उनको परिवारले कहिले पनि राज्य भएको महसुस गर्न पाउँदै पाउँदैन। सोझा साझा नेपालीहरूलाई राम्रो जागिरको प्रलोभन देखाएर कथित म्यान पावर र दलालहरूले विदेश उडाउँछन्, तर विदेशमा गएपछि न त भनेको जस्तो काम लगाइदिन्छन् अनि न त भनेको जस्तो तलब नै पाउँछन्। अझ कैयौँ दिदीबहिनीहरूलाई त कुवेत लगायतको देशहरूमा पुगेर उतै बेचिदिने सम्मको काम गर्छन्। कारण जेसुकै होस्, यदि आफ्नो नागरिकहरू कुनै देशमा पुगेर मरेको थाहा पाएमा त्यस नागरिकको शव आफ्नो देशमा ल्याउनु राज्यको दायित्व र कर्तव्य दुवै हो। तर यहाँ त मृत्यु भएको 38 दिन पुगिसक्दासम्म पनि एउटा नागरिकको शव नेपाल ल्याउन सरकारले सकिरहेको छैन। हो, यही पीडाको उपज हो आज आशिका तामाङको त्यो रिस। धादिङ जिल्लाको धुनेबेसी 9 निवासी सन्तोष राईको हृदयघातपछि उपचारको सिलसिलामा कम्बोडियाको कालमेट अस्पतालमा मृत्यु भएको थियो। उनको शव नोमपेन स्थित खमेर सोभियत फ्रेन्डसिप अस्पतालमा राखिरहेको छ। रोजगारीको सिलसिलामा कम्बोडिया पुगेको राईको शव नेपाल झिकाउन सांसद आशिका तामाङले हरसम्भव प्रयास गरिरहेकी छिन्, तर केही हुन सकिरहेको छैन। यता परिवार शव कुरेर बसिरहेको छ, तर अझै कति दिन लाग्ने हो केही पनि अत्तोपत्तो छैन। धादिङका सन्तोष त एउटा प्रतिनिधि पात्र मात्र हुन्। विदेशी भूमिमा अलपत्र परेका सयौं नागरिकको पीडा उस्तै छ। यो वैदेशिक रोजगार भन्ने कुरा नेपालीहरूको लागि वरदान र श्राप दुवै साबित भएको देखिन्छ। विदेश नजाऊ भने छोराछोरीको भविष्य बनाउन नसकिने, जाऊ भने पाइला पाइलामा ठगहरूको बिगबिगी अनि राज्य जहिले पनि मूक दर्शक बनेर बसिदिने। बेला बेला सदनमा सांसद आशिका तामाङले देखाउने व्यवहारप्रति हामी पनि सन्तुष्ट छैनौँ, किनकि सदनभित्र सांसदहरूले आफ्नो मर्यादा कायम राख्नै पर्छ, यसमा दुई मत रहेन। तर आज आशिकाले जुन मुद्दा उठाइरहेकी छिन् यो मुद्दा मर्यादा र नियमावली भन्दा महत्त्वपूर्ण विषय हो र मन्त्रीको हकमा एउटा सामान्य रोगखोकी र ज्वरो आउँदा पनि राज्यको दशौं लाखसम्म खर्च गरेर हेलिकप्टर चार्टर गराउन सक्ने यो देशमा एउटा नागरिक विदेशी भूमिमा मृत्यु भएको 38 दिन पुगिसक्दासम्म पनि शव ल्याउन नसक्नु योभन्दा ठुलो दुःखद कुराहरू के नै हुन सक्छ र। खैर, सन्तोष राईको हकमा अझै पनि उनको शव नेपाल आइपुग्ने हो वा होइन भन्ने बारे कुनै टुङ्गो भने लागिसकेको छैन, किनकि राई इलिगल तरिकाले कम्बोडिया पुगेको खुलेको छ। जस कारणले गर्दाखेरि उनले त्यहाँ उपचार गरेकोदेखि शव नेपाल ल्याउनेसम्मको सबै खर्च कि त परिवारले कि त राज्यले बेहोर्नु पर्ने हुन्छ। श्रम र इन्सुरेन्स गरेर लिगल रूपमा विदेशीको नेपालीले केही गरी विदेशी भूमिमा ज्यान गुमाएको खण्डमा त उनको शव ल्याउन महिनौ लगाउने यो सरकारले इलिगल रूपमा कम्बोडिया पुगेको सन्तोषको हकमा गर्ला वा नगर्ला त्यो भने हेर्न बाँकी छ। त्यसैले साथीहरू, आजको हकमा चाहिँ आशिका तामाङलाई ट्रोल गर्नुभन्दा अगाडि विदेशमा रहेको हामी नेपालीहरूको पीडा सुनिदिने, हेरिदिने राज्यको एउटा गतिलो नीति बनेर त्यसलाई तत्कालै कार्यान्वयनमा लानुपर्छ भन्नेमा सबैले जोड दिनैपर्छ। किनकि आज अरूको पीडामा रमाउने र हाँस्नेहरू भोलि जब आफूलाई त्यो पीडा पर्छ अनि बल्ल थाहा पाउनेछन्। हामी पछिल्लो निकै लामो समयदेखि वैदेशिक रोजगारीको विषयमा आवाज उठाउँदै आएका छौँ। अहिलेका श्रम मन्त्रीले हामीले बारम्बार भनिरहेका छौँ कि वैदेशिक रोजगारीमा हुने ठगी, यी सबै ठगहरू कुरालाई रोक्नुपर्छ। विदेशमा अलपत्र परेको नेपाली नागरिकहरूलाई उद्धार गर्ने एउटा सजिलो बाटो, सजिलो सिस्टम बनाउनुपर्छ। तर राज्यले पछिल्लो 4 महिनामा केही पनि प्रगति गर्न सकेको छैन। दुःखद कुरा यहाँ छ। र तपाईँ आफै सोच्नुहोस्, एकजना सांसदले प्रतिनिधि सभा, त्यही पनि सत्तापक्षको सांसदले यति धेरै लागेर, यति धेरै डेडिकेट भएर सबै निकायमा भन्दा त 38 दिनसम्म एउटा व्यक्तिको शव नेपाल आउन सक्दैन भने एउटा साधारण नागरिकले गरेको पहल राज्यले कहिले सुन्छ होला त?